म बिन्ती गर्छु, मेरो बाबालाई बचाइदिनुहोस्। मेरो बाबा आजभन्दा भोलिभन्दा मृत्युको मुखमा पुग्नु भइसक्यो। मेरो बाबालाई जसरी पनि बचाइदिनु भन्न चाहन्छु।
तपाईँको यहीँबाट टोयलेट चाहिँ यहीँदेखि जाने हो?
हजुर, टोइलेट यहाँबाट, पिसाब चाहिँ तलैबाट हुन्छ।
नयाँ जुत्ता, नयाँ टी-सर्ट, नयाँ पेन्ट लगाएर हिँड्छ। आफूलाई पनि देखेर लाउनु मन लाग्छ, तर आफ्नो घरको हालत हेरेर बाबा नै यस्तो घायल हुनुहुन्छ।
यो पैसा राख्नु ल।
होस्, अहिले तपाईँ आइदिनु भयो, यति दिनुभयो, यतिले नि अझै कम हुन्छ। योभन्दा अझै सहयोग गरिदिनुहोस्, मेरो बाबाको छिट्टै अपरेसन होस् भन्न चाहन्छु। स्कुल जाने ड्रेस पनि राम्रो छैन, यस्तै फाटेको लगाएर जानुपर्छ। यति पैसा भए त म आफ्नो ड्रेस सिलाएर लिएर जान्छु होला। म ठुलो भए त आफ्नो किडनी बेचेर भए नि आफ्नो बाबालाई बचाउँथेँ होला। यदि किडनी बेचेर नसक्ने भए पनि म ठुलो भए त आफै कमाएर आफ्नो बाबाको उपचार गराउँथेँ। अहिले त बाँच्नु नै गाह्रो भइरहेछ हामीलाई। त्यो अस्ति नै तपाईँले ल्याइदिएको चामल पनि सिद्धिसक्यो। बिहान खायो बेलुका के खाने, बेलुका खायो बिहान के खाने अहिले भइरहेछ।
अहिले खानाको लागि केही पनि छैन?
छैन नि। अस्ति नै तपाईँहरूले ल्याइदिनु भएको थियो रासन पानी, त्यो पनि सिद्धियो।
धनवीर मुदेल रु 13,000 हाल अमेरिकाबाट, सुमित्रा बयालकोटी रु 15,000, उहाँ पनि अमेरिकैबाट हुनुहुन्छ। मेघा बयालकोटी रु 6500, सिर्जना शर्मा रु 2200, छवि मुदेल जसले यो संयोजन गर्नुभएको छ यो पैसा उठाउनको लागि, उहाँले 6,840 रुपियाँ गरेर जम्मा उहाँको नेतृत्वमा 50,040 रुपियाँ कलेक्सन भएको छ। र साथै उहाँहरू चाहिँ अमेरिकाको ओहायो कोलम्बसबाट हुनुहुन्छ भने त्यसै गरी अमेरिकैबाट तुलसी पुलामी, उहाँ चाहिँ पहिला पथरी क्याम्पमा हुनुहुँदो रहेछ, उहाँबाट 17,000 र साथै लामिछाने फुलूबाट 20,600 रुपियाँ। तुलसी पुलामी र लामिछाने फुलूले चाहिँ मलाई के भन्नुभएको थियो भने, हुन त उहाँले मलाई प्रत्यक्ष कहिले देख्नु पनि भएको छैन, हुन त कसैले पनि सँग मेरो भेट भएको छैन। हाम्रो छवि मुदलजीसँग चाहिँ भेट भएको थियो, उहाँ चाहिँ यो परिवारलाई भेट्न घरमै आउनु भएको थियो। र तुलसी पुलामी र लामिछाने फुलू भन्ने दिदीहरू उहाँहरू हुनुहुँदो रहेछ। खालि उहाँहरूको भिडियो हेरेर र विश्वास गरेर उहाँले, जसले मलाई कहिले पनि देख्नु भएको छैन, एउटा भिडियोमा देखेको आधारमा ट्रस्ट गरेर यो पैसाहरू उहाँहरूले सेन्ड गरिदिनु भयो। त्यति मात्र नभएर उहाँहरूले चाहिँ मलाई के भन्नुभएको थियो भने 20,000मा केही 2-3 हजार 4,000 चाहिँ यहाँले त्यो पेट्रोल खर्चको लागि राख्नु भन्नु उहाँले एउटा मानवताको नाताले भनिदिनु भयो। त्यसै गरी तुलसी पुलामी उहाँले पनि आफ्नो लागि केही राखेर 1-2 हजार राखेर अनि उहाँहरूलाई त्यो ह्यान्डओभर गरिदिनु, उहाँहरूको कपडाहरू किन्नको लागि अथवा चाहिँ उहाँहरूलाई बजार घुमाइदिनु भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब उहाँहरूलाई को कुरालाई म सम्मान गर्छु है, तर उहाँहरूले त्यो पैसा चाहिँ हजुरले पनि पेट्रोल खर्च राख्नु भन्दै गर्दाखेरि तर त्यो चाहिँ मेरो जुन मैले कर्म गरिरहेको छु त्यो चाहिँ त्यसले चाहिँ दिँदैन जस्तो लाग्यो। त्यो भएको कारणले गर्दा यसलाई चाहिँ अन्यथा नलिनु होला, त्यसको लागि सरी। त्यो पैसा नि मैले यहीँ एड गरेर होइन, जति थियो त्योभन्दा बढी नै एड गरेर मैले यो पैसा ह्यान्डओभर गरेँ।
हाम्रो एउटा टाउको लुकाउने घर भए पनि, जग्गा जमिन भए पनि के हुन्थ्यो होला जस्तो लाग्छ।
यो घर पनि आफ्नो होइन नि है।
होइन, भोलि बाबालाई के होला, कहाँ लिएर जानु अर्काको घर, तिमीहरू भोलि निस्केर गइहाल भन्यो भने कहाँ जानु। हामी त टुराटुरी पनि भयौँ भयौँ, बाबाको यस्तो हालत हामीले कसरी उपचार गर्ने भन्ने त्यही अच्छा। यदि मेरो बाबा ठिक भए, मेरो बाबाले एउटा सफारी भए नि अटो भए नि चलाउनुहुन्छ होला।
त्यसले कमाउनुहुन्छ होला।
अब बाबुहरूले अस्ति ल्याइदिएको चामल पनि सक्यो। अब केटाकेटीलाई के खुवाउनु, के गर्नु, कसरी कहाँबाट ल्याएर खुवाउनु भइरहेछ। छोराको हालत अझै 50-60 हजार जम्मा भयो भने बाबाको तुरुन्तै अपरेसन गर्न लगिहाल्ने भन्यो। अब डक्टरले भनेको चाहिँ 2 लाख रुपियाँ चाहिन्छ अझै भनेको छ। अस्ति बाबुहरूले त्यो ल्याइदिएको पैसा पनि अब यता कुद्दा र उता कुद्दै सक्यो। घरमा दाल नुन तेल तेल केही छैन। अब केटाकेटी खाना खाने भन्छ, अब के चाहिँ पकाइदिने, केही छैन।
योभन्दा अझै सहयोग गरिदिनु, मलाई नभए पनि मेरो बाबालाई बचाइदिनु। म दुई हात जोड्छु। मेरो बाबा नै हो मेरो सब थोक। मेरो बाबा भएन भने हामी टुरे टुरी हुन्छौँ भन्न चाहन्छु।
कुराले भनेको छ डक्टरले 2 लाख रुपियाँ ल्याउनु, अब औषधिहरू किन्दा ओर्दा अब के हुन्छ कसो हुन्छ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई, यति भए नि सहयोग गरिदिनु भयो। अझै योभन्दा अझै सहयोग गरिदिनु भयो भने मेरो छिटो अपरेसन हुन्थ्यो, त्यही भन्छु।
सुनिल शर्मा, डाक्टर सुनिल शर्मा जो चाहिँ उहाँ संसद पनि हुनुहुन्छ अहिले, उहाँले चाहिँ विगतका इलेक्सनहरूमा चाहिँ जस्तै यस्तै यस्तै गरिब दुखी जो पीडामा परेका व्यक्तिहरूलाई चाहिँ आफ्नो क्षेत्रमा रहेका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले निःशुल्क उपचार र साथै उहाँहरूले 50% छुट र निःशुल्क उपचार पनि गर्दै आउनुभएको थियो। र यो भिडियो र पक्कै पनि सुनिल शर्माज्यूले तपाईँकै क्षेत्रको भएको कारणले गर्दा पनि यहाँले यो उपचारमा सहयोग गर्नुहुन्छ भन्ने एउटा अपेक्षा गरेको छु। यो भिडियोलाई अत्याधिक सेयर पनि गरिदिनु होला है। यहाँहरूले यदि सक्नुहुन्छ भने यहाँहरूलाई आफ्नो खाजा खर्च कटाएर यो परिवारलाई हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ एकाउन्ट मैले राखिदिएको छु, किनकि उहाँहरूको एकाउन्टहरू बनाएर रहेन रहेछ। अनि त्यो भएको हुनाले मैले एकाउन्टहरू चाहिँ त्यो मेरै डिटेल्सहरू राखिदिएको छु, यहाँहरूले त्यहाँ सेन्ड गर्न पनि सक्नुहुन्छ। यी सेवा यी विविध ब्याङ्किङ एकाउन्टहरू पनि मैले त्यहाँ राखिदिएको छु। यहाँहरूले यदि सक्नुहुन्छ भने यथाशक्ति सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ गरिदिनु होला। यदि आर्थिक रूपमा यहाँहरूले सहयोग गर्न यहाँहरूलाई नै साह्रो गाह्रो अप्ठ्यारो छ भने चाहिँ यो भिडियोलाई सेयर पनि गरिदिनु होला, किनकि गरिब भएर उपचार नपाएर मान्छे मर्नु हुँदैन भन्ने हो होइन। एउटा गरिबीको कारणले 2 लाख रुपियाँ पैसा नहुँदा मरिदिनु पर्ने कस्तो देशमा हामीले बिलङ गरिरहेछौँ। त्यो भएको कारणले गरिबीको कारण एउटा सानो रोग लागेको कारण चाहिँ मान्छेको मृत्यु हुनु हुँदैन होइन। एकजनाको कारणले गर्दाखेरि यति सानो सानो बच्चाहरूको फ्युचर ब्ल्याङ्क हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले मानवलाई बचाउनुपर्छ भन्ने अभियान पनि हो। सो त्यही कारणले गर्दाखेरि चाहिँ यहाँहरू सक्नुहुन्छ भने चाहिँ यो परिवारलाई हेल्प गरिदिनु होला। यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। अहिले म मोरङको कानेपोखरी गाउँपालिका वडा नम्बर 6 मा छु। मेरो फ्रेममा देखिराख्नु भएको छ यो परिवारको केसेसहरू यहाँहरूले हेर्नु भएको छ। आज म पुनः फेरि यो परिवारलाई भेट्न आइपुगेको छु। छिरिङ तामाङको अब अपरेसनको लागि तयारी भइरहेको छ। केही दिन अगाडि हामीले उपचार केन्द्र पनि लगेका थियौँ नोबेल मेडिकल कलेजमा, र अब केही दिनपछि उहाँलाई उपचारको लागि अपरेसनको लागि लगिँदैछ। र अहिले उहाँको स्वास्थ्य अवस्था के छ र केही उहाँलाई उपचारको लागि केही पैसाहरू पनि लिएर म यहाँ यो परिवारलाई भेट्न आइपुगेको छु। नमस्कार छिरिङ, कस्तो छ अहिले?
अहिले त अलिक ठिकै छ। अब अपरेसन गर्नलाई बिहिबार आउनु भन्नुभएको थियो। अब अहिले पैसा त्यति उयो पनि छैन। अब जे होस् अस्ति गएर चेकअप गर्दाखेरि रिपोर्टहरू सबै राम्रै आयो। अब भित्र सबै राम्रै छ, अपरेसन गर्न आउनु भनेर भन्नुभयो। अब छिटो चाँडोभन्दा चाँडो अपरेसन गर्नु पाए राम्रो हुन्थ्यो।
अब तपाईँ अपरेसनको लागि तपाईँ रेडी हुनुहुन्छ होइन?
हजुर बोलाउनु भएको छ, अब जानुपर्ने। अब हजुरहरूले अब पैसा ल्याइदिनु भयो होला, अब जान्छु गएर अब गर्दै गर्नु पर्यो। अब भन्नु त भन्छ 2 लाख जति लाग्छ भनेर भने, अब खै कति लाग्छ कति, अब त्योभन्दा अझ बढी नै लाग्ला। अब कताबाट ल्याउनु कताबाट पुऱ्याउनु।
अपरेसन चाहिँ त्यतिमा हुन्छ भनेको छ होइन?
हजुर 2 लाख रुपियाँ ल्याउनु हुन्छ अपरेसन भनेर भन्नुभएको थियो। अझै अब त्योभन्दा बढी पनि लाग्ला, त्योभन्दा बढी लाग्यो भने कताबाट ल्याउनु, कसले दिनु।
अहिले त ठिकै छ सबै कुरा।
अनिस, के छ खबर?
हजुर ठिकै छ।
कस्तो छ अहिले बाबाको हेल्थ? कसरी तपाईँ पनि जानुभयो अस्ति विराटनगर?
अस्ति विराटनगर गएको थिएँ, अनि भित्र सबै ठिक छ अरे। अनि अब अपरेसन गर्नुपर्ने र चाँडैभन्दा चाँडै, अझै पैसा नपुगेर बाबाको अपरेसन गर्न गएको छैनौँ हामी। अब अलिक पैसा भयो भने बाबालाई अपरेसन गर्न लिएर जाने भन्नु भएको छ। हामी सानो हुँदा पनि मम्मीले हामीलाई ठुलो बनाएर जानुभयो। हाम्रो धरतीमा हाम्रो मम्मी बाबा नै प्यारो थियो, तर अहिले मम्मीले आएर छोडेर जानुभयो। यति म ठुलो भए त आफ्नो किडनी बेचेर भए नि आफ्नो बाबालाई बचाउँथेँ होला। यदि किडनी बेचेर नसक्ने भए पनि म ठुलो भए त आफै कमाएर आफ्नो बाबाको उपचार गराउँथेँ। अब बाबाको चाँडोभन्दा चाँडो अपरेसन गर्नुपर्ने। बाबाको अपरेसन भयो भने बाबाले हामीलाई हेर्नुहुन्छ, राम्रो राम्रो किनिदिनुहुन्छ, अनि टिफिन खाजा पनि रोटी त्यस्तै खानु पर्दैन। अझ अरूले पैसा देखाउँछ, के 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 किन्छ, मलाई नि कति खानु मन लाग्छ, तर के गर्नु, आफूसँग पैसा हुँदैन। स्कुल जाने ड्रेस पनि राम्रो छैन, यस्तै फाटेको लगाएर जानुपर्छ। यति पैसा भए त म आफ्नो ड्रेस सिलाएर लिएर जान्छु होला। योभन्दा अझै सहयोग गरिदिनु, मलाई नभए पनि मेरो बाबालाई बचाइदिनु। म दुई हात जोड्छु, मेरो बाबा नै हो मेरो सब थोक। मेरो बाबा भएन भने हामी ठुलो ठुली हुन्छौँ भन्न चाहन्छु। मम्मी भएको भए त यस्तो दुःख केलाई गर्नु पर्थ्यो होला। अहिले त बाँच्नु नै गाह्रो भइरहेछ हामीलाई। त्यो अस्ति नै तपाईँले ल्याइदिएको चामल पनि सिद्धिसक्यो। बिहान खायो बेलुका के खाने, बेलुका खायो बिहान के खाने अहिले भइरहेछ।
अहिले खानाको लागि केही पनि छैन?
छैन नि। अस्ति नै तपाईँहरूले ल्याइदिनु भएको थियो रासन पानी, त्यो पनि सिद्धियो। आफ्नो नयाँ किन्ने टी सर्टको लागि पैसा छैन मसँग, म कसरी किन्नु टी सर्ट? अरूले नयाँ जुत्ता, नयाँ टी सर्ट, नयाँ पेन लगाएर हिँड्छ, आफूलाई पनि देखेर लाउनु मन लाग्छ, तर आफ्नो घरको हालत हेरेर बाबा नै यस्तो घायल हुनुहुन्छ।
यो पैसा राख्नु ल।
होस्, अहिले तपाईँ आइदिनु भयो, यति दिनुभयो, यतिले नि अझै कम हुन्छ। योभन्दा अझै सहयोग गरिदिनुहोस्, मेरो बाबाको छिट्टै अपरेसन होस् भन्न चाहन्छु।
यहाँ 1,50,000 रुपियाँ छ होइन?
हजुर,
अनि अब अस्ति चेक जाँचमा 30-35 हजार रुपियाँ मैले त्यहाँ दिएको थिएँ नि त होइन? अनि अब यहाँ 1,50,000 रुपियाँ छ। अब कति चाहिने भयो भने यहाँ 150 छ, 1,50,000 छ।
अब धेरै होइन, त्यस्तै 50,000 जति चाहिएको हामीलाई। 50,000 जति भयो भने मेरो बाबाको अपरेसन हुन्छ।
अपरेसन चाहिँ हुन्छ होइन?
म बिन्ती गर्छु, मेरो बाबालाई बचाइदिनुहोस्। मेरो बाबा आजभन्दा भोलिभन्दा मृत्युको मुखमा पुग्नु भइसक्यो। मेरो बाबालाई जसरी भए पनि बचाइदिनु भन्न चाहन्छु।
ठिक छ। जुन पैसा यो अनिसले बोकिरहेका छन्, यो पैसाको म विवरण खुलाउने अनुमति चाहन्छु।
यो परिवारको यस्तो पीडा देखेर, अनिसको रोदन अनि छिरिङको यो अवस्था देखेर है धेरैले सहयोग गर्नुभएको छ। म सहयोगीदाताहरूको नाम वाचन गर्ने अनुमति चाहन्छु। धनवीर मुदेल रु 13,000 हाल अमेरिकाबाट, सुमित्रा बयालकोटी रु 15,000, उहाँ पनि अमेरिकैबाट हुनुहुन्छ। मेघा बयालकोटी रु 6500, सिर्जना शर्मा रु 2200, छवि मुदेल जसले यो संयोजन गर्नुभएको छ यो पैसा उठाउनको लागि, उहाँले 6,840 रुपियाँ गरेर जम्मा उहाँको नेतृत्वमा 50,040 रुपियाँ कलेक्सन भएको छ। र साथै उहाँहरू चाहिँ अमेरिकाको ओहायो कोलम्बसबाट हुनुहुन्छ भने त्यसै गरी अमेरिकैबाट तुलसी पुलामी, उहाँ चाहिँ पहिला पथरी क्याम्पमा हुनुहुँदो रहेछ, उहाँबाट 17,000 र साथै लामिछाने फुलूबाट 20,600 रुपियाँ। तुलसी पुलामी र लामिछाने फुलूले चाहिँ मलाई के भन्नुभएको थियो भने, हुन त उहाँले मलाई प्रत्यक्ष कहिले देख्नु पनि भएको छैन, हुन त कसैले पनि सँग मेरो भेट भएको छैन। हाम्रो छवि मुदलजीसँग चाहिँ भेट भएको थियो, उहाँ चाहिँ यो परिवारलाई भेट्न घरमै आउनु भएको थियो। र तुलसी पुलामी र लामिछाने फुलू भन्ने दिदीहरू उहाँहरू हुनुहुँदो रहेछ। खालि उहाँहरूको भिडियो हेरेर र विश्वास गरेर उहाँले, जसले मलाई कहिले पनि देख्नु भएको छैन, एउटा भिडियोमा देखेको आधारमा ट्रस्ट गरेर यो पैसाहरू उहाँहरूले सेन्ड गरिदिनु भयो। त्यति मात्र नभएर उहाँहरूले चाहिँ मलाई के भन्नुभएको थियो भने 20,000मा केही 2-3 हजार 4 हजार चाहिँ यहाँले त्यो पेट्रोल खर्चको लागि राख्नु भन्नु उहाँले एउटा मानवताको नाताले भनिदिनु भयो। त्यसै गरी तुलसी पुलामी उहाँले पनि आफ्नो लागि केही राखेर 1-2 हजार राखेर अनि उहाँहरूलाई त्यो ह्यान्डओभर गरिदिनु, उहाँहरूको कपडाहरू किन्नको लागि अथवा चाहिँ उहाँहरूलाई बजार घुमाइदिनु भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब मैले उहाँहरूलाई को कुरालाई म सम्मान गर्छु है, तर उहाँहरूले त्यो पैसा चाहिँ हजुरले पनि पेट्रोल खर्च राख्नु भन्दै गर्दाखेरि तर त्यो चाहिँ मेरो जुन मैले कर्म गरिरहेको छु त्यो चाहिँ त्यसले चाहिँ दिँदैन जस्तो लाग्यो। त्यो भएको कारणले गर्दा यसलाई चाहिँ अन्यथा नलिनु होला, त्यसको लागि सरी। त्यो पैसा नि मैले यहीँ एड गरेर होइन, जति थियो त्योभन्दा बढी नै एड गरेर मैले यो पैसा ह्यान्डओभर गरेँ। र जम्मा अहिलेसम्म उठेको पैसा जति विवरण आएको पैसामा चाहिँ 1,75,000 रुपियाँ पैसा कलेक्ट भएको थियो। र त्यो पैसामध्ये 35,000 मैले अस्ति छिरिङको जुन चाहिँ उसको स्वास्थ्य चेक जाँच होइन, अब अपरेसनको लागि तयारी हुँदै गर्दाखेरि सुरुमा शल्यक्रिया गर्नुभन्दा अगाडि जो बिरामी ठिक छ या छैन भनेर त्यो चेक जाँचको लागि एमआरआई, सिटी स्क्यान यी विविध कुराहरू उहाँहरूको बडी चेकिङको लागि 35,000 मैले दिएको थिएँ भनेदेखि 1,40,000 रुपियाँ चाहिँ यहाँ ल्याएर मैले दिनुपर्ने, तर मैले 1,50,000 रुपियाँ दिएको छु। किनभने अब 50,000 भयो भने ठिक्क उहाँको अपरेसन चाहिँ हुन्छ है, अब बाँकी प्रोसेस छँदैछ। अनि त्यो भएको हुनाले चाहिँ मैले 10,000 थपेर यहाँ 1,50,000 रुपियाँ चाहिँ मैले अनिसको हातमा दिएको छु। र अपरेसनको लागि अब हामी चाँडै छिरिङलाई लाँदैछौँ होइन। सबैले गड ब्लेस you भनिदिनु भएको छ है, कतिले आर्थिक रूपमा सहयोग गर्नुभएको छ, कतिले एउटा सान्त्वना दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। छिरिङ केही भन्न मन लागेको छ अरू?
यति भए पनि सहयोग गरिदिनु भयो। अब बाँकी अझै 50,000 जति भए त छिटो छिटो हुन्थ्यो अपरेसन। अब यति त अब कुराले भनेको छ डक्टरले 2 लाख रुपियाँ ल्याउनु, अब औषधिहरू किन्दा ओर्दा अब के हुन्छ कसो हुन्छ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई, यति भए नि सहयोग गरिदिनु भयो। अझै योभन्दा अझै सहयोग गरिदिनु भयो भने मेरो छिटो अपरेसन हुन्थ्यो, त्यही भन्छु म।
छिटो उपचार भएदेखि होइन आफ्नो बालबच्चाहरूलाई राम्रोसँग टेक केयर गर्थे, अथवा चाहिँ यता मम्मी हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुहुँदो रहेछ, बाबाले पनि छोडेर जानुभयो।
हजुर हजुर
हुँदा हुँदा यो अवस्था भइसके पछाडि होइन श्रीमतीले पनि छोडेर जानुभयो। ठिक भएदेखि चाहिँ उनीहरूको लागि केही गर्थे भन्ने पनि लागेको छ।
लागे अब यो चाँडोभन्दा चाँडो अपरेसन भयो भने म यति निको भयो भने मेरो यो दुईवटा बच्चा, आमा, बहिनी राम्ररी हेर्थेँ, राम्रो राम्रो खानेकुराहरू किन्थेँ, दिन्थेँ। अब घरमा आउँछन्, बाबु अरूले त कस्तो मिठो मिठो खाइरहेछन् भन्छन्। अब आफूसँग भए पो दिनु, छँदै छैन। अब होस् छोडिदेऊ भन्छु। अब निको भएपछि अनि अब काम गर्छु, मेहनत गर्छु, आमा, दुईवटा बच्चा, बहिनी हेर्छु।
तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 29 वर्ष पुगेँ।
29 वर्ष।
हजुर।
अनिस, अब यो पैसा के गर्ने?
हजुर, अब यो पैसा जम्मा गरेर राख्ने अनि फेरि 50,000 उठ्यो भने अनि बाबाको अपरेसन गर्न लिएर जाने। बाबाको अपरेसन भए त निकै खुसी लाग्थ्यो मलाई पनि। त्यो मम्मी भए त आमाले दुःख गर्नु पर्दैन थियो होला। हाम्रो एउटा टाउको लुकाउने घर भए पनि, जग्गा जमिन भए पनि के हुन्थ्यो होला जस्तो लाग्छ
यो घर पनि आफ्नो होइन नि है।
होइन। भोलि बाबालाई के होला, कहाँ लिएर जानु अर्काको घर, तिमीहरू भोलि निस्केर गइहाल भन्यो भने कहाँ जानु। हामी त टुराटुरी पनि भयौँ भयौँ, बाबाको यस्तो हालत हामीले कसरी उपचार गर्ने भन्ने त्यही आश छ। यदि मेरो बाबा ठिक भए, मेरो बाबाले एउटा सफारी भए नि अटो भए नि चलाउनुहुन्छ होला, त्यसले कमाउनुहुन्छ होला, किनिदिनुहुन्छ होला खानेकुरा भन्न चाहन्छु। यति दिने अङ्कल आन्टीलाई नि धेरै धन्यवाद। अब धेरै होइन, जम्मा 50,000 जति चाहिएको, अब 50,000 मात्रै हामीलाई सहयोग गरिदिनुहोस्। हाम्रो बाबाको अपरेसन हुन्छ। मेरो बाबा नै हो सब थोक भनेको। आमा यस्तो बिमारी हुनुहुन्छ, आमाले काम गर्नु सक्नु हुँदैन। हामी फुपू, म, बहिनी छौँ। हामी भोलिभन्दा पर्सिभन्दा हामी ठुल्ठुलो हुँदै जान्छौँ। आमा बाबाको हालत बिग्रिँदै जान्छ। अनि हामीले कसरी कमाउनु, कसरी चामल पानी किन्नु, त्यही
विद्यालय कसरी जाने होइन?
पैसा तिर्नुपर्छ।
फेरि अनिस त फेरि कक्षाको फर्स्ट बोय पनि हो नि होइन?
फर्स्ट भयो म नाम लेखाउने पैसा थिएन, तपाईँ आउनुभयो दिनुभयो अनि मैले त्यसले लेखाएको नाम। मेरो कपडा पनि सबै फाटिसकेको थियो, तपाईँ आउनुभयो, अब म कपडाहरू किन्छु भन्ने आशा छ।
सुरुमा चाहिँ बाबाको उपचार गर्नुपर्छ नि है। ल
हस्, बाबाको अपरेसन गरिसकेपछि अनि बाबाले कमाउनुहुन्छ अनि बाबाले लुगा किनिदिनुहुन्छ।
हजुरलाई चाहिँ के दुबी निक्ल्या हो?
हजुर, यस्तो दुबी निक्लेको, अलिकति घाममा हिँड्नु हुँदैन, पोल्छ।
हजुरको चाहिँ के भएको?
अनि बुढा पाकालाई लुगा लाउनुपर्छ। यो यति अनुहार सबै छोपेर यति छोपेर यसो गरेर हिँड्नुपर्छ। कति पोल्छ सबै, त्यो आगोले पोले जस्तो पोल्छ। के गर्ने, यही हालत छ। नानीहरू यस्तो मसिनै छ, के गरी पाल्नु, के गर्नु, आफूलाई पिर लागिरहेछ। अब बाबुहरूले अस्ति ल्याइदिएको चामल पनि सक्यो। अब केटाकेटीलाई के खुवाउनु, के गर्नु, कसरी कहाँबाट ल्याएर खुवाउनु भइरहेछ। छोराको यो हालत। अझै 50-60 हजार जम्मा भयो भने बाबाको तुरुन्तै अपरेसन गर्न लगिहाल्ने भने अब डक्टरले भनेको छ 2 लाख रुपियाँ चाहिन्छ अझै भनेको छ। अस्ति बाबुहरूले त्यो ल्याइदिएको पैसा पनि अब यता कुद्दा र उता कुद्दै भएर सक्यो। घरमा दाल नुन तेल तेल केही छैन। अब केटाकेटी खाना खाने भन्छ, अब के चाहिँ पकाइदिनु, केही छैन।
तपाईँको यहीँबाट टोइलेट चाहिँ यहीँदेखि जाने हो?
हजुर, टोइलेट यहाँबाट, पिसाब चाहिँ तलैबाट हुन्छ।
कतिको दुख्छ अहिले?
यो बाहिरको यो इरर चाहिँ दुख्छ, पोल्छ। अब हिँड्नलाई अलिअलि बिस्तारै हिँड्छु अहिले त। उठेर जुरुक्क उठ्नु हुँदैन, बस्नु थचक्क बस्नु हुँदैन, बिस्तारै बस्ने उठ्ने गर्नुपर्छ। भित्र अब सबै ठिकै छ भनेर रिपोर्ट आइसक्यो, अब अपरेसन गर्नुपर्छ भनेको चाहिँ। अब बाँकी 50,000 भयो भने, 50-60 हजार भयो भने अपरेसन चाँडोभन्दा चाँडो हुन्थ्यो।
अब अरू त्यो मेडिसनहरू अनि बेड चार्जहरू अरू कुराहरू त त्यो त छँदैछ होइन,
हजुर
तर 2 लाख भयो भने चाहिँ अपरेसन चाहिँ हुन्छ।
हजुर।
अब हामीलाई 25,000 जति
डाक्टरले भनेको चाहिँ 2 लाख रुपियाँ चाहिन्छ भनेको छ।
ठिक छ। यो परिवारको रोदन, यो दुःख पीडा, यो अनिस यति सानो 10 वर्ष पुग्नुभयो तपाईँ है अनिस, यति सानो बच्चाको यो रोदन है, त छिरिङको यस्तो अवस्था, श्रीमतीले पनि छोडेर गएको, यस्तो वज्रपात, यो यस्तो गरिबी परिवारमा पर्यो।
हजुर।
केही पैसाहरू मेरो एकाउन्टमा जम्मा भएको छ। अब यो छिरिङकै उपचारको लागि आएको हो या होइन, जसले पठाउनु भएको छ है, त्यो पनि यहाँहरूले सहजीकरण गरिदिनु होला। त्यहीँ स्क्रिनमा नम्बर पनि छ, यहाँहरूले वाट्सएपमा गर्दा पनि भयो है, त्यहाँ सम्पर्क गरेर यहाँहरूले सहजीकरण गरिदिनु होला। त्यति भएदेखि छिरिङको उपचार गर्नको लागि हामीले अरू थप पैसाहरू उठाउनु पर्दैन। यदि छिरिङकै लागि त्यो पैसा आएको हो भने, यदि जे भए पनि यहाँ जसले चाहिँ हेल्प गर्नुभएको छ अथवा चाहिँ पैसा सेन्ड गर्नुभएको छ, मलाई सम्पर्क गरेर सहजीकरण गरिदिनु होला। आज एउटा सत्कर्म गर्दै गर्दाखेरि पारदर्शिताको एउटा ठुलो भूमिका रहन्छ। त्यो कारणले गर्दाखेरि सामाजिक कार्य गर्दै गर्दाखेरि, सत्कर्म गर्दै गर्दाखेरि सबै कुराको पारदर्शिता होस् भन्ने हो होइन। मलाई जसले चाहिँ विश्वास गरेर, ट्रस्ट गरेर होइन, मलाई जीवनमा नदेखेको जो हुनुहुन्छ उहाँहरूले भिडियो देखेको आधारमा पैसा सेन्ड गरेर त्यहाँ दिनु भन्नुहुन्छ। एकदमै त्यो मनदेखि खुसी पनि लाग्दो रहेछ। एउटा सत्कर्म गर्दै गर्दा एउटा विश्वास गरिदिँदाखेरिको जस्तो एउटा चाहिँ आनन्द चाहिँ अरू हुँदो रहेन रहेछ भन्ने पनि हो। उहाँहरूले चाहिँ अब केही पैसाहरू हजुरले पनि राख्नु, आफ्नो चाहिँ ग्यास खर्च, पेट्रोल खर्च उहाँले त्यो भन्दै गर्दाखेरि उहाँको त्यो एउटा मानवता हो। उहाँलाई म एकदम सल्युट गर्छु, रेस्पेक्ट गर्छु। तर त्यो मेरो धर्म होइन, किनकि मैले त्यो 4-5 हजार जोगाएर पनि यो परिवारलाई दिन सकेँ भनेदेखि भोलि एउटा यहाँ यो घाउमा लाउने मलम आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो चाहिँ अस्वीकार गरेँ। त्यसको लागि सरी जसले भन्नुभएको छ यहाँलाई एकदमै धेरै धन्यवाद है। त्यही हो, अन्तिममा छौँ र यो क्षेत्र अन्तिममा जाँदा जाँदै यो क्षेत्र भने चाहिँ हाम्रो क्षेत्र नम्बर 2 हाम्रो सुनिल शर्मा, डाक्टर सुनिल शर्मा जो चाहिँ उहाँ संसद पनि हुनुहुन्छ अहिले। उहाँले चाहिँ विगतका इलेक्सनहरूमा चाहिँ जस्तै यस्तै यस्तै गरिब दुखी जो पीडामा परेका व्यक्तिहरूलाई चाहिँ आफ्नो क्षेत्रमा रहेका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले निःशुल्क उपचार र साथै उहाँहरूले 50% छुट र निःशुल्क उपचार पनि गर्दै आउनुभएको थियो। र यो भिडियो र पक्कै पनि सुनिल शर्माज्यूले तपाईँकै क्षेत्रको भएको कारणले गर्दा पनि यहाँले यो उपचारमा सहयोग गर्नुहुन्छ भन्ने एउटा अपेक्षा गरेको छु। यो भिडियोलाई अत्याधिक सेयर पनि गरिदिनु होला है। यहाँहरूले यदि सक्नुहुन्छ भने यहाँहरूलाई आफ्नो खाजा खर्च कटाएर यो परिवारलाई हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ एकाउन्ट मैले राखिदिएको छु, किनकि उहाँहरूको एकाउन्टहरू बनाएर रहेन रहेछ। अनि त्यो भएको हुनाले मैले एकाउन्टहरू चाहिँ त्यो मेरै डिटेल्सहरू राखिदिएको छु, यहाँहरूले त्यहाँ सेन्ड गर्न पनि सक्नुहुन्छ। यी सेवा यी विविध ब्याङ्किङ एकाउन्टहरू पनि मैले त्यहाँ राखिदिएको छु। यहाँहरूले यदि सक्नुहुन्छ भने यथाशक्ति सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ गरिदिनु होला। यदि आर्थिक रूपमा यहाँहरूले सहयोग गर्न यहाँहरूलाई नै साह्रो गाह्रो अप्ठ्यारो छ भने चाहिँ यो भिडियोलाई सेयर पनि गरिदिनु होला, किनकि गरिब भएर उपचार नपाएर मान्छे मर्नु हुँदैन भन्ने हो होइन। एउटा गरिबीको कारणले 2 लाख रुपियाँ पैसा नहुँदा मरिदिनु पर्ने कस्तो देशमा हामीले बिलङ गरिरहेछौँ। त्यो भएको कारणले गरिबीको कारण एउटा सानो रोग लागेकै कारण चाहिँ मान्छेको मृत्यु हुनु हुँदैन होइन। एकजनाको कारणले गर्दाखेरि यति सानो सानो बच्चाहरूको फ्युचर ब्ल्याङ्क हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले मानवलाई बचाउनुपर्छ भन्ने अभियान पनि हो। सो त्यही कारणले गर्दाखेरि चाहिँ यहाँहरू सक्नुहुन्छ भने चाहिँ यो परिवारलाई हेल्प गरिदिनु होला। र अब हामी छिरिङलाई भोलि नै उपचारको लागि लैजाँदैछौँ र के कति पैसा लाग्छ त्यो डक्टरसँग पनि कुरा गरेर 1.5 लाख 2 लाख भन्नुभएको छ।
र कति डिस्काउन्ट गर्न सकिन्छ। तर नपुगेको खण्डमा म व्यक्तिगत तर्फबाट पनि मैले आफूले सकेको, बरु म एक महिना खाजा खान्न, तर यो परिवारलाई मैले सक्ने, मैले कति सक्छु मेरो तर्फबाट म गर्ने प्रतिबद्धता पनि गर्दछु। र त्यति भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।